लेकसाइड टिभी नेपाल, हर पल हर खबर तपाई माझ पुर्याउने हाम्रो जिम्मेवारी।
विप्लव समूहको क्षमता कति? चुनाव ताका फाटफुट हुने विस्फोटका घटनामा ठूलो क्षति हुँदैनथ्यो। त्यतिबेला आतंक सिर्जना गर्ने उद्देश्यले कैयौं ठाउँ होक्स राखिन्थे, तर नखुस्थित एनसेल मुख्यालय अगाडि फागुनको 10 मा भएको शक्तिशाली विस्फोटपछि सुरक्षा संयन्त्र झस्किएको छ। घटनामा एकजनाको ज्यानै गयो भने दुईजनाको अझै उपचार जारी छ। ठिक त्यही समयमा कमल पोखरीको आँगन रेस्टुरेन्ट अगाडि राखिएको बम झन शक्तिशाली भएको भेटिएको छ। समयमै प्रहरीले जानकारी पाउँदा सेनाको बम डिस्पोजल टोलीले डिफ्युज गर्न सफल भयो। दुवै घटनापछि सेनाको पोस्ट ब्लास्ट इन्भेस्टिगेसन PBI टोलीले गरेको अनुसन्धानका क्रममा गम्भीर तथ्य बाहिर आएको छ। नखुमा राखिएको रिमोट कन्ट्रोल बम थियो भने कमला पोखरीको टाइम बम थियो। नखुमा साँझ 7:51 जाँदा एनसेल गेट अगाडि 3वटा मोटरसाइकल आउँछन्। त्यसमध्ये दुईवटा मोटरसाइकल गेटबाट भित्र छिर्छन्, एउटा बाइक मूल गेटमै रोकिन्छ। भित्र गएका मध्ये एकजना युवक झोला बोकेर सुरक्षा गार्डको छेउमा राखिदिन्छन्। नखुमा राखिएको रिमोट कन्ट्रोल बम थियो भने कमला पोखरीको टाइम बम थियो। त्यो देखेर आत्तिँदै सुरक्षा गार्डले झोलाबाट गेट बाहिर फ्याँक्छन्, जसको केही बेरमै ठूलो आवाज आउने गरी विस्फोट हुन्छ। यो दृश्य देखेर प्रारम्भमा प्रहरीले घटनामा सुरक्षा गार्डको भूमिका शंकास्पद देखिएको बतायो। यद्यपि सुरक्षा गार्ड विप्लव समूहसँग जोडिने कुनै नेक्सस अहिलेसम्म फेला परेको छैन। तर एउटा तथ्य चाहिँ के हो भने त्यो एनसेल कार्यालयभित्र बम पड्किएको थियो भने झन ठूलो क्षति हुन सक्थ्यो। त्यहाँ राखिएको बम प्रेसर कुकरमा फिट गरिएको प्रहरी अनुसन्धानका क्रममा खुलेको थियो। प्रहरीको अनुसन्धानका क्रममा यो पनि खुल्यो कि एनसेलसँग मागिएको 1.5 अर्ब चन्दा नदिएपछि घटना भएको हो। तर आवरणमा भने विप्लव समूहले सरकारलाई कर नतिरेका कारण कारबाही गरिएको बताउँदै आएको छ। घटनामा संलग्न भएको आशंकामा प्रहरी 3 जनालाई पक्राउ गरेको छ, जसमध्ये एकजना विप्लवकै पूर्व आरक्षक छन्। हाल उपत्यका ब्युरो सदस्य बताउने पूर्व अंगरक्षक सूर्य भुजेल, किसान महासंघका केन्द्रीय संयोजक राजु कार्की र ब्युरो सदस्य केदार खड्कालाई गरिएको छ। प्रहरी अधिकारीका अनुसार भुजेल घटनाका योजनाकार हुन्। कार्कीले कमल पोखरी स्थित आँगन रेस्टुरेन्टबाट आफ्ना दुई कार्यकर्तालाई निकालेको भन्दै सञ्चालकलाई धम्की दिएका थिए। कमल पोखरीको आँगन रेस्टुरेन्टमा अज्ञात व्यक्तिले रेस्टुरेन्टको टेबलमा बम छाडेर बाहिरिएका थिए। वेटरले ग्राहक निस्केपछि खोलेर हेर्दा त्यहाँ प्रेसर कुकर र तार देखिएपछि हल्लीखल्ली मेचिएको थियो। सैनिक स्रोतका अनुसार कमल पोखरीमा राखिएको बम 7 लिटरको प्रेसर कुकरमा फिट गरिएको थियो र त्यसको विस्फोटनका लागि टाइम तोकिएको थियो। कुकरमा 10 भोल्टका 3वटा र 9 भोल्टको 2वटा ब्याट्री प्रयोग गरिएको भेटिएको छ। 2वटा डेटोनेटर र 2 किलो विस्फोट पदार्थ पनि त्यहाँ प्रयोग गरिएको भेटिएको थियो, जुन विस्फोट भएको भए झन ठूलो क्षति हुन सक्ने सुरक्षा अधिकारीको बताउँछन्। समूहले नखु प्रकरणदेखि यता प्रयोग गरेको विस्फोटक पदार्थ बढी क्षति हुने किसिमका छन्। यो पहिलो द्वन्द्वकालमा मात्रै प्रयोग गरिन्थ्यो, एक सैनिक अधिकारीले भने। घटनापछि समूहसँग भएको हतियार खोजीलाई प्रहरीले तीव्रता दिएको। त्यस क्रममा 23 फागुनमा कपिलवस्तुको सिम्बरी डाँडामा रहेको विप्लवको घरलाई लक्षित प्रहरीले 9 घण्टासम्म चलाएको सर्च अपरेसनका क्रममा विप्लवले सैन्य शिविर सञ्चालन गरेको भेटियो। सैन्य तालिम दिइरहेको ब्यानर र पर्चा भेटिएपछि प्रहरी झस्किएको थियो। त्यसो त पूर्व सूचना अनुरूप ठूलो परिमाणमा आधुनिक हतियार फेला पर्ने प्रहरीले अधिकांश आशंका थियो, तर सोचे अनुरूप नतिजा हात परेन। खुट्टामा गोली हानेर पक्राउ गरिएका दुर्गबहादुर रोकाको घरबाट 2वटा एसएमजी हतियार, एउटा चाइनिज पिस्टोल र 202 राउन्ड गोली मात्रै बरामद भयो। केही तार, रिमोट डिभाइस, डायरी, कागजपत्र र महत्त्वपूर्ण दस्तावेज बरामद भएको प्रहरीको दावी थियो। शान्ति सम्झौतापछि हतियार व्यवस्थापनका क्रममा लुकाइएका ठूलो परिमाणमा लुकाइएको हतियार अहिले विप्लव समूहसँग पुगेको सुरक्षा निकायको विश्लेषण पनि छ। अहिले बरामद भएको अत्याधुनिक हतियारहरू नेपाली सेनासँग मात्रै थियो। स्रोतले भन्यो, द्वन्द्वमा सेनाबाट लुटिएका हतियारहरू अहिले बरामद भइरहेका छन्। त्यसबाहेक तत्कालीन माओवादी लडाकुले खरिद गरेका हतियारको लेखाजोखा नै छैन, जुन विप्लव समूहलाई हिंसात्मक गतिविधि सञ्चालनमा सहयोग साबित भएको छ। सेना, सशस्त्र नेपाल प्रहरी र गुप्तचरको संयुक्त टोलीले बुझाएको एउटा रिपोर्टलाई मान्ने हो भने अहिले मुलुकमा 77वटै जिल्लामा समूहको 10 देखि 23 जनासम्मको हार्डकोर कमिटी बनेको छ, जसले मासिक तलब नै बुझ्न गरेका छन्। प्रकाण्ड छुटिसकेपछि रिपोर्ट अनुसार पश्चिम क्षेत्रका हरेक जिल्लामा 50 देखि 100 को हाराहारीमा सक्रिय कार्यकर्ता छन्। बेरोजगारीले आक्रान्त समाजमा 15 देखि 20 हजार दिने भनेर लागेपछि युवा पुस्ता हरहर्ती आउने भइहाले। एक उच्च सुरक्षा अधिकारीले अनलाइन खबरसँग भने, यस्तै अवस्था हो भने केही समयमा भर्नाको मारामार हुन्छ। ती अधिकारीका अनुसार विप्लवसँग चन्दा उठाएर सङ्कलित रकम 1 अर्ब बढी पुगिसकेको छ, तर त्यो रकम कहाँ राखिएको छ त? सुरक्षा निकायले अहिलेसम्म अत्तो पत्तो पाएको छैन। सङ्कलित रकम अहिले सैन्य दस्ता निर्माणमै विप्लव समूहले खर्च गरेको गुप्तचरी निकायको विश्लेषण छ। कहाँ छन् त विप्लव? समूहका नेतृत्वकर्ता विप्लव चाहिँ कहाँ छन् त? अहिले प्रशासनमा चासोको विषय बनेको छ। विप्लव र समूहका दोस्रो तहका नेता प्रकाण्ड हाल नेपालकै रहेको सुरक्षा निकायको रिपोर्ट छ। पार्टी पुनर्गठन दिवसको अवसरमा 7 मङ्सिरमा भृकुटी मण्डपमा शक्ति प्रदर्शन गरेका थिए। गरेका दिन विप्लवको लोकेसन किर्तिपुरमा देखिएको थियो। नखु विस्फोटका बेला विप्लव वनस्थलीमा देखिएको र त्यहाँबाट चितवन पुगेको सूचना प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो CIB ले नै पाएको थियो। प्रहरी विप्लव र प्रकाण्डको लोकेसन त पत्ता लगाउने गरेको छ, तर आफैले फोन नबोक्ने हुँदा उनीहरू बेच्ने गरेका छन्। त्यसो त प्रकाण्ड पक्राउ परेपछि प्रहरीले पाएको सूचनाको आधारमा सुरक्षा अधिकारी विप्लव नजिक पुगिसकेका थिए। विप्लवलाई पक्राउ गर्ने तयारीमा सुरक्षा निकाय थियो, तर सरकारी पक्षबाट ग्रीन सिग्नल नपाउँदा टोली ब्याक भएको थियो। पछि वार्ता गर्ने भनेर सरकारको नरम नीति लिँदा त्यसको फाइदा विप्लव समूहलाई नै भयो। नेपाल प्रहरीको प्रतीक आतङ्कवाद सेलको एउटा रिपोर्टलाई मान्ने हो भने अहिले भइरहेको विस्फोटक घटनाको आवरणमा जिल्ला स्तरका नेताहरू योजनामा भएको देखिए पनि यो केन्द्रीय नीति अनुसार नै भएको हो। प्रहरी प्रवक्ता भन्छन्, विप्लवले आतंक मात्र सिर्जना गर्ने हो। विप्लव समूहको विध्वंसात्मक गतिविधि बढिरहेका बेला नेपाल प्रहरीका नेतृत्वले पनि यसलाई गम्भीरतापूर्वक नलिएको देखिएको छ। केन्द्रीय प्रहरी प्रवक्ता वरिष्ठ उपपरीक्षक अनलाइन खबरसँग कुरा गर्दै विप्लवले आतंक सिर्जना गर्ने मात्रै खोजेको बताए। नखुमा भएको घटना पनि हिट एन्ड रन मात्र हो। सुवेदीले भने, ठूलो मास आएर आगजनी गर्ने उसको क्षमता छैन। उनले नखु घटनामा एक्सिडेन्टली मान्छेको ज्यान गएको भन्दै हलुका टिप्पणी गरे। गाउँ प्रशिक्षण दिएको भन्ने कुरा त आएको छ, तर त्यसरी त विगतमा पनि प्रशिक्षित गरेका हुन्, त्यो कम्ब्याटवाला होइन। सुवेदीले भने, कार्यक्रम गर्नै नपाउने भन्ने पनि होइन, नत्र भृकुटी मण्डपमै कार्यक्रम भएको हो, धेरै हस्तक्षेप पनि गर्नु पनि भएन। भोलि पक्राउ पुँजी दिने बेलामा अदालतले प्रमाण खोज्ने उनले बताए। उनले विप्लव समूह अहिले गम्भीर रूपमा आइसकेको बताउँदै समय उपचार भने खोज्नुपर्ने बताए। उनले भने, निमोठ्नुपर्छ नत्र गतिविधि बन्न सक्छ। उनले यो वर्ष वैशाखदेखि हालसम्मको अवधिमा मुलुकभरबाट 382 जना विप्लव कार्यकर्ताले पक्राउ गरिसकेको दावी गरे। यद्यपि कति छुटे र कति जनामाथि मुद्दा चल्यो भन्ने चाहिँ बताउन सकेन। सङ्गठित गतिविधि बढ्दै जाँदा सामान्य रूपमा डिल गरेर हुँदैन। बमबहादुर भण्डारी, पूर्व एआइजी। आतंकवाद र आन्तरिक भूमिगत समूहमाथि निगरानी र अनुसन्धान गर्ने प्रहरीको विशेष ब्युरोमा लामो समय काम गरेका पूर्व अतिरिक्त महानिरीक्षक एआइजी बमबहादुर भण्डारी विप्लव समूहको सङ्गठित गतिविधि बढ्दै जाँदा सामान्य रूपमा डिल गरेर नहुने बताउँछन्। केन्द्रीय नीति अनुरूप क्षेत्रदेखि जिल्ला जिल्लामा बम पड्काइरहँदा र मान्छेको ज्यान गइरहँदा सामान्य रूपमा डिल गरेर मात्र हुँदैन। भण्डारीले अनलाइन खबरसँग भने गैर कानुनी गतिविधिलाई निस्तेज पार्न निगरानी र कारबाही बढाउनुपर्छ। केही सुरक्षा अधिकारीले विप्लव समूहमाथि कारबाहीका लागि पर्याप्त कानुनको अभाव हुने गरेको पनि बताउने गरेका छन्। यद्यपि भण्डारी भने त्यसमा असहमत छन्। अहिलेकै स्थितिमा हाल भएकै कानुनले उनीहरूको गतिविधिलाई रोक्न सक्छ, प्रमाण जुटाउने काम प्रहरीको हो, उनले भने। समूह सशस्त्र गतिविधिमै गइसकेको अवस्थामा भने फरक ढङ्गले जानुपर्ने उनी बताउँछन्। कुनै सङ्गठन राष्ट्रिय सुरक्षालाई असर गर्ने गरी तीव्र रूपमा बढ्दछ भने त्यसलाई छुट्टै तरिकाले सम्बोधन गर्नुपर्ने पनि हुन सक्छ। उनले भने पहिले पनि ती समूहलाई एड्रेस गर्ने आतङ्ककारी विधेयकदेखि अन्य इन्डिभिजुअल कानुन ल्याएको उदाहरण छन्, तर यो सरकारको काम हो। हाल समूहको गतिविधि बढिरहेको भने उनी पनि स्वीकार्छन्। हवस् त, हामीले यो खबर अनलाइन खबरबाट साभार गरेका छौँ र यस्तै यस्तै ताजा अपडेटको लागि हामीसँगै रहनुहोला। धन्यवाद। होला, धन्यवाद।
यस्तै यस्तै ताजा खबर, रोचक खबर, विभिन्न जानकारी र मनोरञ्जनात्मक भिडियोहरूको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
अनि त्यसैको कोखामा एउटा बटन हुन्छ, त्यो बटनलाई पनि दबाइदिनु पर्यो। त्यसपछि विभिन्न भिडियोहरू आउँछन्, मजाले हेरेर बस्नु पर्यो है।